यतापट्टि हात किन फेरेको भने नि गर्छ होइन video. Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु, त्यही भएर म घाममा बसिरहेको छु। अहिले चाहिँ पुरै मस्त। अस्ति मैले के त 8 बजी आउँदै आएर भयो भनेर त भ्लग के अरे भ्लग त बनाइन त्यतिखेर, त्यतिको सर्ट भिडियो मात्रै हालेको थिएन। त्यसमा पुरै अहिलेसम्म मेरो खिच्चा हालिराख्नु भएको छ होइन, केही छैन, मजा रमाइलो। के देखाउन, देखाऊँ कि नदेखाऊँ भइरहेको, देखाउँछु तर हेर्नुहोस्। ट्यान ट्यान मैले यत्रो बेर यस्तो घाममा, यस्तो चर्को घाममा बसेर के गरेँ भन्दाखेरि चाहिँ नि यो क्या आमै त्यही राखेचेरो। यो कहाँको सुपारी भने नि यहाँको सुपारी क्या भाँच्यो क्या, उहाँ देख्नु सक्नुहुन्छ नि होइन, भाँच्यो नि त यहाँ थियो होइन, यसको जोडी भाँचिदियो। एकचोटि यहीँ झरेको थियो अनि यहीँ ल्याएर यहीँ सुकाइदिएको क्या मैले चाहिँ। गर्मीले फ्याँक भए तापनि मलाई घाममै बसेर भिडियो गर्नु मन लाग्यो क्या। स्टार्ट गरेको मैले, स्टार्ट सुपारी खाएर। सुपारी यहाँ पनि छ नि फेरि हरियो हरियो भन्दा नै पाक्न आँट्यो यहाँ पनि, उहाँ पनि छ, देखाउँछु म देखाउँछु यहाँ। अब सुपारी लभर्स भएपछि सुपारीको लागि त जुगाड त गर्नु पऱ्यो, यत्तिकै राख्यो भने त कुहिन्छ, उहिसकिसक्यो होइन। अनि त्यही भएर मैले उमालेर काटेर सुकाइदिएको। उमालेर काटेर सुकाउँदाखेरि, उमाल्दा र सुकाउँदाखेरि चाहिँ नि होइन एउटा दुई तिनचोटि रिपिट भयो गोमेन सरी होइन, उमालेर सुकाउँदाखेरि चाहिँ छिटो सुक्छ अरे क्या। अनि त्यही भएर मैले उमालेँ, हिजो उमालेको, आज म चाहिँ काटेर सुकाएको थिएँ। यस्तो चर्को घाममा कति बज्यो थाहा छैन, मैले घर ल्याएको छुइनँ होइन, जतिसुकै बस बज्ने बज्यो। ल अब सुकेपछि खानुपर्छ। अब मुनि जाउँ है त, भरे पऱ्यौँला। मुनि आइसकिसकेपछि म फेरि जान रेडी भइसकिसकेको छु। कहाँ जानु आँटेको भन्दाखेरि चाहिँ म कहाँ जान सक्छु, जुके खाडी जान आँटेको। जुके खाडी मेन त एउटा कुरा यहाँ के भन्न आँटेको भने मैले क्यामेराबाट किन मैले भिडियो गरिरहेको छुइनँ भने नि मैले त्यो क्यामेरा के भन्नु, ए गोप्रो भन्छु ल, गोप्रो नि मलाई यो राख्नै थाहा भएन क्या। अब क्यामेराबाट भिडियो गर्दाखेरि त के पो यो भन्ने आएन, यस्तो कुदाएको बाइकको हल्का त्यो अगाडिको देखेर अनि अगाडि बाटेको क्याप्चर गरेको हुन्छ नि त होइन अरूहरूकोमा त। मलाई त बनाउनै आएन, न मलाई त यो क्यामेरा चलाउनु नआएको होइन, न मलाई यो लगाउनु नआएको। अनि मैले एउटा त्यो अघि राखिसकेँ होइन यसको बक्समा एउटा झिकेर अहिले यतिको चाहिँ बनाइसकिसकेको छु होइन, यस्तो खालको चाहिँ बनाएँ होइन। तर मलाई अझै पनि थाहा छैन कि कसरी उयो जोड्ने भनेर नि। अनि अब आज यसबाट हल्का भिडियो गर्छु कि कस्तो हुन्छ होइन। मैले चाहिँ जुन त्यो कुदाएको पनि हुन्छ नि हल्का यस्तो देखेको हुन्छ नि त होइन, अब मोटो भ्लगरमा त प्रायः भ्लगिङ गर्दा मोटो भ्लग गर्दाखेरि त त्यसरी गरिराखेको हुन्छन् सबैले, कुदाएको यस्तो ट्याङ्की चाहिँ देखेको हुन्छ क्या। तर मलाई त आउँदै आएन क्या, त्यो बनाउनै आएन। अगाडि ट्याङ्की देखायो भने अगाडि बाटो देख्दैन, बाटो देखायो भने ट्याङ्की देख्दैन। त्यो पनि मैले गरिराखेको थिएँ, तिन चारवटा भिडियो त मैले बनाइसकेको थिएँ क्यामेराबाट होइन। तर मलाई त्यो क्यामेरा यो जोड्न मतलब त्यो क्यामेरा फिट गर्न नआए पनि मैले भिडियो चाहिँ बनाइराखेको थिएँ। आज अनि यसो ट्राई गर्नु खोजेँ, हेरौँ कस्तो के हुन्छ। एउटा उयो खोलेर एउटा जोइन गरेँ, तर मलाई त्यो मैले भने जस्तो खालको भिडियो गर्नु म सक्दिनँ, असमर्थ छु, कस्तो अल्छी लागेको छ। तर के गर्नु, ला चस्मा धन्नै अरे अनुवेको चिनो। अब चाहिँ जानुपर्ने हुन्छ, चस्मा लगाएर गइदिन्छु होइन। निना लगाइरह म जानु जान्छु भने आमाले लिन जानु आँटेको होइन जुके खाडी, तर अब उहाँ गएर के हुन्छ थाहा छैन क्या मलाई। म भरे आउन पनि सक्छु नआउन पनि सक्छु, के हुन्छ उतै गएर बस्न पनि सक्छु। वाउ कति राम्रो। ल अब क्यामेरामा के कस्तो हुन्छ भिडियो हेरौँ अनि भरे भेटौँ है त। ल म चाहिँ रेडी भइसकिसकेँ, यो पनि लगाइसकिसकेँ। सेफ्टीहरू क्या हावा आउला नि त होइन, अनि त्यही भएर यो पनि सेफ्टी मैले किनेको थिएँ नि त। अनि किनेपछि त अब सेफ्टीको लागि त लगाउनु पर्ने हुन्छ नि त। यस्तो चर्को घामबाट भरे काली भयो भने के गर्नु होइन। अनि अब मैले यो गोप्रोबाट चाहिँ म क्यामेरा गर्छु, त्यो गोप्रोबाट चाहिँ म क्यामेरा गर्छु, के अरे सरी भिडियो गर्छु होइन। अब कस्तो के हुन्छ, राम्रो भयो भने चाहिँ हाल्छु, यो तपाईँहरूले देख्नु नै हुन्छ। राम्रो भएन भने चाहिँ म टु बी कन्टिन्यू बोलेरै हाल्छु होइन। क्यामेराले के कस्तो हुन्छ म भरे तपाईँहरूलाई पनि अलिकति थाहा भन्छु होइन, कस्तो के भयो भने चाहिँ घर पुगेर हेरेपछि। अब अहिले चाहिँ म यो चाहिँ अब यहाँनिरबाट उयो गर्नुपर्ने हो होइन, यो बिग्रेको छ क्या, बनाउन 1700 लाग्छ अरे, नयाँ हेलमेटै आउँछ त्यो बनाउने पैसाले त होइन। मलाई साथीले भन्दै थियो 1700 लाग्छ के बनाउँछ यसो यो भन्नु, अनि मैले बनाइनँ किनकि यहाँनिर फुस्केको छ क्या यतापट्टि। अनि त्यही भएर म हात लाउँदाखेरि चाहिँ यसरी लाउँछु। यति भइसकेपछि त अब हामी भयौँ नि त रेडी। अनि यतापट्टि हात किन फेरेको भने नि अब मेरो चाहिँ घडी हेर्ने बानी छ क्या, अनि यो लाएँ होइन, कसरी लाउँछ नि त। अनि अब घडी हेर्ने बानी भएपछि चाहिँ घडी पनि त लाउनु पऱ्यो नि त। ए यसो घडी पनि त लाउनु पऱ्यो नि त होइन। अनि घडी लाउँदाखेरि चाहिँ देखिँदैन, अनि त्यही भएर मैले चाहिँ यसरी लगाएको छु। पुरै बोला जस्तो देखेको होला, केही छैन। अब यति लगाइसकेपछि चाहिँ कसैले चिन्दैन क्या, तपाईँहरूले चाहिँ देख्नुभयो भने चिन्नुहुन्छ होला कि मैले अब यहाँनिर भिडियो बनाएँ नि त। ल अब चाहिँ गएको उहीँ गएर भेटौँ। बाटोमा नि के हुन्छ, मतलब भिडियो त बनाउँदिनँ होइन, म जङ्गलको बाटो जान्छु तेल लगाउँदै। यता खुर्नाबारी बोतलको तेल पाउँछ, कहाँ पाउँछ के पाउँछ, म तेल लगाउँदिनँ। त दुर्गापुरमा तेल लाएर म उता जङ्गलको बाटो जान्छु, भिडियो गराउँछु। भिडियो भयो भने हेर्नुहोस्, भएन भने चाहिँ अहिले नै सरी। ल अब उहीँ गएर भेटौँ।
मैले भिडियो चाहिँ अब घरबाट हिँडिसकेपछि बनाएको छु होइन, तर अब मेरो बोलेको भोइस पनि मैले माइक किन्नुपर्ने छ। म मोटो भ्लग के कस्तो हुन्छ थाहा भएन। म भ्लग गर्नु सुरु गर्दाखेरि नै म मोटो भ्लग गर्छु भनेर गरेँ, तर मैले अहिलेसम्म त्यसरी मोटो भ्लग गरेको छुइनँ होइन। अब यसरी गर्दैछु, अब बिस्तारै बिस्तारै, अब खोइ बिस्तारै बिस्तारै भनौँ न, कति भिडियो पुगिसक्यो गरे भएको छैन। ल म अब एक दिन माइक किन्छु। 1000 रुपियाँको माइक किन्नु पनि मलाई चाहिँ दाँतबाट पसिना चुहिसक्यो कि गाह्रो छ। ल अब उता बाटो, म यहाँ बाटोमा गर्दिनँ, अब जङ्गल पुगेपछि भिडियो गर्छु। ल यो बाटो कुद्न चाहिँ नि यस्तो मजा आउँछ नि, यस्तो मजा आउँछ नि, मलाई के गर्नु र, म के गर्नु क्या, मलाई के गर्नु भन्दा म के गर्नु, म एक थोक गर्न खोज्छु एक थोक हुँदैन, एक थोक गर्न खोज्छु एक थोक हुँदैन, केही सोचो केही पुरा हुँदैन, यस्तै चलिरह। यस्तो यो बाटोमा स्पिड कुद्नु मात्रै आउँछ होइन, तर स्पिड त अब धेरै स्पिड पनि कुदाउनु हुँदैन नि त। त्यही भएर म बोलेको चाहिँ अब क्रिङ क्रिङ मतलब कस्तो डिस्टर्ब आइरह, किनकि माइक छैन नि त। मेरो अब यहाँनिर बाइकमा हिँड्दाखेरि भनेको माइक चाहिने बेला भयो है। अब म माइक किन्छु चाँडोभन्दा चाँडो किन्छु भन्दाखेरि चाँडोभन्दा चाँडो किन्छु, किनकि त किन्छु भन्दा मसँग पैसा हुँदैन, कहाँबाट ल्याउनु र काम गर्ने पैसा हुनु, कामै गरिँदैन त। अब मैले के भन्नु खोजेको थिएँ भने त बुझिसक्नु भयो होला। अब मेरो यो भिडियोमा के कस्तो देखिरह मलाई थाहा छैन के। मैले भन्नु खोजेको थिएँ होइन, यो कुदाएको अनि आफूले कुदाएको छ नि यो होइन, अनि अगाडि पुरा अगाडि पनि यस्तो माथिसम्मको देखिरहेको हुन्छ क्या उयसमा चाहिँ। तर अब आफूले गर्दाखेरि त यस्तै कि मुनि देखिन्छ कि माथि देखिन्छ। वा what a ride. ल अब चाहिँ जाउँ होइन, बोलेको चाहिँ बुझिँदैन अहिले यहाँसम्म चाहिँ। अब किरी किरी गयो भने सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हेरिराख्नु भएको छ भने चाहिँ, हेर्नुभएको छैन भने अन्त्यसम्म हेरिदिनु होला, के कस्तो हुन्छ साथ दिँदै गर्नु होला। अब जाउँ।
I don't wanna know the truth if it brings me solitude. I'm drowning into lies from you, but I can't breathe without you in my house.
तिनजना पुरै मस्त हुर्केर गइरहेको थियो, तिनवटा केटाहरू पुरै पछाडि लास्टमा बसेर चाहिँ हेलमेट, अगाडि बसेर चाहिँ लागेको थिएन क्या, अगाडि फेरि चेकिङ भइदिइराखेको छ। पुलिस त पुलिस भन्दै होइन, मैले भन्दिनँ चाहिँ सुन सुनेर हेर्न चाहिँ हेर, तर बुझ्यो बुझेन। अब जेसुकै गरोस् बिचराहरूलाई परे के गराउने हो। अब मैले चाहिँ जङ्गल पस्नु आँटिसकेँ, मतलब जङ्गल पस्नु भनेको कहाँ दैझोडा जङ्गल आइपुग्यो यता हो होइन, दैझोडा आइपुगिसकेँ म। बोलेको डिस्टर्ब हान्छ कि, त्यही भएर मलाई बोल्न मन लागेन। अब यत्तिकै बाटो मात्रै हेरिदिनु ल। उडास बस्ती भइसकेको छ, हरियो जङ्गल नेपालको धन अरे होइन, तर जङ्गल त हरियो भएको छैन, तर पालुवा कि पाउला पालुवा पालुवा लाग्दैछ होइन, पहेँलो पहेँलो टाइपको हो। त्यसले अब अलिक हरियो भएपछि यस्तो राम्रो देखिन्छ नि यहाँदेखिको नजारा छुट्टै छ क्या, छुट्टै खोला अनि जङ्गल। अब माछा नि फेरि माछा।
बाटोमा स्पिड चाहिँ कुदाउँदिनँ क्या म, त्यसरी राइडर नि होइन होइन, मतलब कुदाउनु त कुदाउँछु म त्यसरी उयो गरेर मलाई नै डर लाग्छ के, किनकि अब एकपट्टिको चक्का फेऱ्यो होइन, अर्कोपट्टिको चक्का फेर्नु बाँकी छ, स्लिप खान्छ क्या, सोल्टे स्लिप खान्छ। त्यही पनि अब यस्तो मलाई कुदाउन आउँछ भन्दैमा जथाभावी कुदाएर हिँड्नु पनि हुँदैन नि त। अनि अब आफ्नो ज्यानको माया त गर्नै पऱ्यो। अनि यो जङ्गलमा चाहिँ फेरि हाम्रोतिर पुरो ओप्पीवालामा हात्तीमा थुप्रो हात्ती आइरहेको क्या। अनि मम्मीले उतै सिधै बाटो जा भन्नुहुँदै थियो, अनि बुवाले त हुन्छ कतै जाँदा पनि भन्नुभयो होइन, हात्ती हात्ती आइरहेको क्या। अनि तर अब कति मान्छे हिँडिराख्नु भएको छ, त्यही भएर म नडराइकन, डर त लागेको छैन, एक त एउटा के भन्छ यसलाई कन्फिडेन्स लिएर हिँडिराखेको छु एक्लै जङ्गलको बाटो। अगाडि पनि आइसकेको थिएँ म होइन, यसरी गाडी रोकेको छ भने चाहिँ मलाई कस्तो अनकम्फर्टेबल, मतलब कस्तो हुन्छ डर डर टाइपको लाग्छ नि। तर यो त गाडी बिग्रेर रोकेको छ, मान्छे कोही छैन, यस्तो हुन्छ क्या। अब गाडी गाडी छ अनि आफू मात्रै छ भने चाहिँ होइन डर हुन्छ क्या एउटा। अब बाटोमा न नेपालमा न विदेशमा सबैतिर त्यस्तै त हो होइन, छोरा मान्छेहरूले छोरी मान्छेलाई जिस्काउँछ के गर्छ भनेर, अन्त हल्का अलिकति डर चाहिँ हुन्छ। मम्मी बुवाहरू पनि यस्तो जङ्गलको बाटो नजा भन्नुको कारण पनि त्यही हुन त हो होइन, तर अहिले गाडीहरू कुदिराखेको हुन्छ, त्यति साह्रो डर हुँदैन। वाउ बेटिङ अगाडि पुलिस छ, तिन तिनजना कोही राखेन के हो, अनि भित्रभित्र कोही देखा त अनि काम तिन तिनजना हिँडिरहेको छ, अगाडि पुलिस छ क्या। तर मैले यो बाटोमा पुलिस बसेको चाहिँ पहिलोचोटि देखेको होइन, म यो बाटो कतिचोटि हिँडिसकेँ, तर मैले आज मात्रै, तर मलाई त रोकेन, रोक्न त ठुलो ठुलो गाडी रोकिरहेको, तर तिन तिनजना हिँड्दा त रोक्छ नि त होइन, तिन तिनजना हिँडिराखेको छन्, तिनीहरूलाई त कहाँ अब तिनीहरू त नजिकै हो कि बा, त्यो अगाडिकोहरूलाई के गरेर पुरा हुर्किरहेको छ क्या फेरि स्पिड। त्यतिखेर ठिक्क मैले भिडियो उयो गरेको थिएँ क्या, मतलब कस्तो के भएको छ भनेर भिडियो ब्रेक गरेको थिएँ, मतलब के भन्ने भिडियो अलिकति काटेको थिएँ होइन, भिडियो नगरेको बेला चाहिँ तिनीहरू आइदिएछन् क्या, अनि भन्न त भने, तर तिनीहरूलाई बुझे बुझेनन् के गरे बिचराहरू। सो मैले त हेरेर जङ्गल पनि काटेँ, यता हेर्दै त्यो पछाडि पनि आइपुगेँ। हिँड्ने बेलामा यस्तो अल्छी लाग्छ, हिँडिसकेपछि कस्तो आनन्द आउँछ होइन। तर यसरी खुल्ला बाटोमा त गाडी गाडी भएको पनि लाग्छ, झ्याउ लाग्छ मलाई त। यसरी खुल्ला बाटोमा उति मजा आउँछ होइन। अनि फेरि अब घर पुग्छु नि भनेर त्यो पछाडि, अन्त पुगेपछि अब बुढी पनि हुन्छ, भाइ पनि हुन्छ, आदि पनि हुनुहुन्छ, तर त्यतिकै बसेपछि अल्छी लाग्छ नि त। हिँड्ने बेला यस्तो लाग्छ अल्छी लाग्छ, घरै जानु मन लाग्दैन क्या। अनि त्यसपछि फेरि जानै पर्ने हुन्छ, आउनै पर्ने हुन्छ घर। अनि तर अब आज चाहिँ के हुन्छ त्यो उयो पुगेर थाहा हुन्छ। अब यत्रो बोलिराखेको छु म बोल्न चाहिँ होइन, तर म बोलेको सुनिएको छ कि छैन थाहा छैन। चल्दै अब वहीँ जाकर मिल्ते जाऊ भयो जाऊ भयो। अनुहार देखेको अब हाँस्नु मान्छेहरू।
म त को केटी को मान्छे आएछ भनेर म सबै फुल सबै लगाएको छ।
बहिनीको जुत्ता हो। नमस्ते। अनि अब देखिसक्नुभयो होला होइन, यहाँ घरमा आएर पनि मेरो लुगा चेन्ज भइसकिसकेपछि म घर जाँदिनँ भनेर थाहा पाइसकिसक्नु भएको छ। देखाउँछु भाइ, अब यस्तो गर्छ होइन, भिडियो देखिनुपर्छ भनेर चाहिँ भागिराखेको छ क्या। अनि हामीले चाहिँ घरमा चाउचाउ पकाएर खायौँ होइन करेन्ट, तर पनि हामीलाई चित्त बुझेन अनि हामी जाँदैछ चटपटे खान। अनि अब आजको भिडियो चाहिँ यति नै देखाउँदै यतिमै अन्त्य गर्छु म, चटपटे खाएको पनि देखाउँदैन। हट त बाई बाई।